सहनशीलताको मापदण्ड। 2069 पुस 8 गतेको बीबीसी साझा सवालको टिभी सो हेर्ने मौका पाएँ। उक्त कार्यक्रममा पुनरावेदन अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की र प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बाँस्कोटालाई अतिथिमा निम्त्याइएको रहेछ। गौरीबहादुर कार्कीले भ्रष्टाचारमा लागेका व्यक्तिहरूको विरुद्धमा गरेको फैसलाले उहाँको परिचय दिइसकेको थियो। टिभीमा उहाँको प्रत्यक्ष भनाइ सुन्दा साह्रै गहकिला र सान्दर्भिक लागे। उहाँले हरेक क्षेत्रमा भएका भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई नियम कानुन अनुसार दोषी ठहर गरेर सही निर्णय गरी भ्रष्टाचारीहरूको मनोबल अवश्य पनि घटाउनु भएको छ। उहाँ जस्तो स्पष्ट निर्णय लिन सक्ने व्यक्तिलाई अख्तियार दुरुपयोग निवारण आयोगको प्रमुख आयुक्तमा नियुक्ति गर्दा अवश्य पनि भ्रष्टाचार गर्नेहरूको विरुद्धमा सही फैसला हुन सक्थ्यो होला। तर नेताहरूलाई स्पष्ट र इमान्दार मानिस अख्तियारमा आए आफै परिएला भनेर उनी जस्ता मानिसलाई किन ल्याउँथे? आफ्नो र आफ्नो दलको आज्ञालाई सिरोपर गर्ने मानिसलाई ल्याउन सकिएमा आफूले जति नै भ्रष्टाचार गरेमा बच्न सकिने सोच राखेपछि कसरी सही मानिसले अख्तियारमा नियुक्ति पाउन सक्छन्? भ्रष्टाचारीलाई शून्य सहनशीलताको कुरा गर्ने तत्कालीन प्रधानमन्त्री बाबुराम सरकारले गौरीबहादुर कार्कीको नाम अख्तियार प्रमुखमा प्रस्ताव गरेका भए अरू दलका नेताले पनि काट्न सक्ने थिएनन् होला। तर उनीहरूले यस्ता मानिसलाई अख्तियारमा ल्याएर आफू आफ्ना मानिसले गरेका भ्रष्टाचारमा फसिएला भनेर नियुक्ति गरेनन्। पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायले एक रात छापा मारेर 22 जना राजस्वमा काम गर्ने लगायतका व्यक्ति पक्राउ गर्दा जनताको निकै ठूलो स्याबासी कमाएका थिए। गौरीबहादुर कार्कीले योभन्दा अवश्य बढी काम गर्न सक्थे होलान्, जुन उहाँले पुनरावेदन अदालतमा रहँदा गरेका सही र साहसिक निर्णयहरूबाट पनि थाहा हुन्छ। यसबाट सर्वसाधारण जनता मात्र खुसी हुने होइनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भ्रष्टाचार विरुद्धमा नेपालले केही कदम चाल्न थालेछ भन्ने मेसेज जाने थियो। सोही साझा सवालका अर्का अतिथि वक्ता सचिव कृष्णहरि बास्कोटाको भनाइअनुसार भ्रष्टाचार रोक्न जनताबाट दबाब दिनुपर्छ। जनताले घुस नदिएपछि कसरी घुस खान्छन् कर्मचारीले? केही हदसम्म उहाँको कुरा सही पनि हो, तर जनताबाट पैसा नपाई काम नगर्ने, कामै गरे पनि आज हुने काम हप्तौँ दिनसम्म नगरिदिने भएपछि जनताको अरू उपाय के छ त? जनताको कुरा सजिलैसित सरकारले नसुन्ने अनि जनताले सधैँभरि त्यही नारा जुलुस तोडफोड मात्रै गर्नुपर्ने, त्यसपछि प्रहरीको लाठी बुट जहिले पनि यिनै पीडित जनताले मात्रै खानुपर्ने, माथिल्लो तहमा बसेर नीतिगत भ्रष्टाचार गर्नेले कहिल्यै सजाय नपाउने, प्रधानमन्त्री कार्यालयमा जानुभए पनि अर्थ मन्त्रालयमा धेरै वर्ष बिताएर त्यहाँ पुग्नुभएको सचिवलाई कर्मचारीका कमी कमजोरी बारेमा थाहा नहुने कुरा थिएन। कर, भन्सार, मालपोत, यातायात विभाग, विकास आयोजनाहरू कसरी घुस खान्छन्, हाकिम र लेखा अधिकृत मिलेर कसरी बिल बनाउँछन् भन्ने कुरा सचिवलाई थाहा नहोला भनेर कल्पना गर्न सकिँदैन। हाकिमका भागमा कति प्रतिशत आउँछ, अरूका भागमा कति पर्छ, उक्त सबै कुरा थाहा पाउने सचिवले प्रष्ट रूपमा आफ्ना भनाइ राखेर कडा र प्रभावकारी कार्य गरी भ्रष्टाचार रहित समाजको सिर्जना गर्ने प्रधानमन्त्रीलाई सल्लाह दिन उहाँ जस्ता सक्रिय सचिवलाई केले छेकेको थियो? सबैलाई हतार नै हुन्छ, आफ्नो काम सकेर कहाँ पुग्नुपर्ने हुन्छ। एउटा सानो कामले गर्दा होटेल लजमा कति खर्च गर्ने अनि आफ्नो काम समयमा गरिदिनुहोस् भनेर दिनु परेन कर्मचारीलाई घुस। त्यही काम घुस नदिँदा नमिल्ने अनि आज गर्न नभ्याउने, तर कर्मचारीलाई घुस दिएर या दलाल मार्फत काम गर्ने बित्तिकै त्यही दिन तुरन्त काम गर्न भ्याउने, अनि जनताको दोष कहाँ भयो? कर्मचारीको तलब नपुग होला, त्यो सबैले मान्छन्, तर त्यसको मतलब जनताको शोषण गर्ने कि सरकारलाई दबाब दिने? घुस खाने ठाउँमा बसेका व्यक्तिहरूले कुनै न कुनै बाटोबाट भए पनि घुस खाएर नै छोड्छन्। ठुला सामान खरिद गर्दा प्राय सबैले कमिसन खाएकै हुन्छन्। यो सबैको एउटा सिस्टम बनाउँदै सबै कुराको व्यवस्थापन गरी राम्रो स्थिति नबसालेसम्म कायमै रहन्छ। मान्छे हेरेर काम गर्ने परम्परा रोक्नुपर्छ। जो पहिला आउँछ उसको पहिला काम गरिदिनुपर्छ। हामी विदेशमा बस्दा लाइनमा उभिएर काम गर्न गराउन सक्ने नेपालमा किन नसक्ने? किनकि हाम्रा कर्मचारीले सिस्टम नै बिगारिसकेका छन्। सिस्टमले राम्रोसँग काम गर्यो भने घुस खान पाइँदैन। यातायात व्यवस्था विभागमा भ्रष्टाचार रोक्न सीसीटीभी राखियो, तर 3-4 दिनमा त्यसलाई कर्मचारीले नै बिगारे। आफूले घुस खाएपछि माथिकालाई पनि खुवाउन सक्ने भयो, अनि त के चाहियो र? माथिकाको आशीर्वाद या सहयोग नभइकन तलका कर्मचारीले भ्रष्टाचार नै गर्न सक्दैनन्। माथिकालाई थैली बुझाउने परम्पराले गर्दा हाम्रो देशमा सजिलोसँग मौलाउँदैछ भ्रष्टाचार। यदि साँच्चै भ्रष्टाचार रोक्ने र जनतालाई कर्मचारीबाट सही सेवा प्रदान गराउने हो भने प्रत्येक कार्यालयमा आउने सेवाग्राहीलाई सरसल्लाह र सुविधा प्रदान गर्न कर्मचारीलाई सहजकर्ताको रूपमा खटाउनुपर्छ। सहजकर्ताले इमान्दारीपूर्वक सेवाग्राहीलाई आवश्यक गाइड गर्ने, बुढाबुढी लेखापढी गर्न नजान्नेलाई निवेदन लेख्नदेखि फाँट फाँटसम्म पुर्याउन सहयोग गर्ने व्यवस्था गर्न सकेमा राष्ट्रसेवक नामधारी कर्मचारीहरू सच्चा राष्ट्रसेवक हुनेछन्। अहिले लेखनदासहरूको काम नै बीचमा बसेर दलाली गर्ने जस्तो भएको छ। उनीहरूले नलगेको फाइल फाँटवालाले वास्तै गर्दैनन्। व्यापारीले पनि आफ्नो स्वार्थको लागि बेला बेलामा कर्मचारीलाई अप्रत्यक्ष रूपमा घुस खुवाउँछन्। त्यो हामी सबैले भोगेकै छ। कति पनि देखिएको छ भने व्यापारीले केही अधिकार सम्पन्न संस्थाका मानिसहरू पसलमा गएपछि उनीहरूले किनेको सामानको पैसा पनि नलिने गरेको देखेको छु। 2058 सालको सुरुमा एकचोटि हेटौँडाको एभोकाडो होटलमा तत्कालीन नेपाली सेनाका बाहिनीपतिले क्षेत्रीय प्रहरी प्रमुखलाई डीआईजी साहबले लगाएको ज्याकेट निकै राम्रो रहेछ, कति पैसामा किन्नुभयो भनेर सोद्धा डीआईजी साहबले सिधै भन्नुभयो, कहाँ किने नि जज साहब, पुलिसले पनि पैसा तिरेर किन्ने हो र? पसलमा गयो, जुन राम्रो देखिन्छ निकाल्यो लायो नि, पसलेले पैसा लिँदैन भनेको म सम्झन्छु। सायद सबैले यसो नगर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर कारवाही गर्ने निकायका पदाधिकारीले आफ्नो अधिकारको दुरुपयोग नगर्ने प्राय कम नै भेटिन्छन्। यदि पैसा मागेमा उसको पसलमा छापा मारेर बिल भरपाई चेक गरेर भन्सार तिरे नतिरेको चेक गर्ने र कारवाही समेत गर्न सक्छन् भनेको भुक्तभोगी व्यापारीबाट सुनेको छु। एकचोटि 2046 सालमा म केही समयको लागि भैरवा स्थित ब्यारेकमा खटिएको थिएँ। ब्यारेक नजिकैको बजारको एउटा पसलमा गएर पाइन्टको कपडा किनेँ र पैसा तिर्न लाग्दा कहाँ हजुरसँग पैसा लिने भनेर ती मारवाडी समुदायका व्यापारीले पैसा लिन मानेन। म आफै छक्क परेर मैले भने, तपाईँले मलाई प्रहरी भन्ठानेको जस्तो लाग्यो, म त भर्खर आएको नेपाली सेनाको मेजर हो भनेपछि ऊ पनि अलमल परेर म त नयाँ आउनुभएको प्रहरी हाकिम जस्तो लाग्यो भन्दै पैसा लिएको थियो। यस्ता चलन छ हाम्रो समाजमा। कसले यस्तो बनायो? राजस्व अन्तर्गतका कर कार्यालयका इन्सपेक्टरले पसल पसलमा गएर राजस्वसँगै आफ्नो थप निजी आम्दानी पनि जम्मा गर्छन् भनेर करका एकजना अधिकृतले भनेका थिए। उनको गुनासो के भने मभन्दा जुनियर भएर पनि उसले बढी पैसा कमाउँछ भन्थे। यहाँ पैसा कमाउन प्रतिस्पर्धा छ, जसरी कमाउनु छ कमाऊ। निरीक्षण गर्ने कारवाही गर्ने निकाय नै चोखो नभएपछि कसरी कसले कालोबजारी तथा भ्रष्टाचारलाई नियन्त्रण गर्ने? अब त चोखो निकाय पाउन पनि धेरै गाह्रो भइसकेको छ। भ्रष्टाचारीले लुकाउनु पर्ने केही छैन। अब त सबै भ्रष्टाचारी पारदर्शी भइसकेका छन्। त्यसैले अख्तियारले चाहेमा भ्रष्टाचारीलाई घर र अफिस जहाँ पनि पक्राउ गर्न सक्छ। अख्तियारका प्रमुख लगायतका कर्मचारीहरू नियुक्त राम्रो छ भने कर्मचारीलाई कारवाही गर्न कुनै आइतबार कुर्नु पर्दैन। कर्मचारीलाई बजारको भाव वृद्धि अनुसार उसको परिवार पाल्न पुग्ने गरी तलब भत्ता सरकारले दिने व्यवस्था गरिदिनुपर्छ। तर तलब वृद्धि हुँदैमा भ्रष्टाचार रोकिन्छ भन्ने सुनिश्चितता हुँदैन भन्ने त अदालत हेरेर मात्रै पनि थाहा हुन्छ। 2046 सालमा बनेको नयाँ संविधान अनुसार अदालतका न्यायाधीशको कति तलब तथा सुविधा बढ्यो, तर त्यहाँ हुने भ्रष्टाचार झन बढेको बारेमा न्यायाधीश तथा पत्रकारहरूले आफै भनिरहेका छन्। टिचिङ हस्पिटल महाराजगञ्जमा कार्यरत डाक्टरहरूलाई अरू हस्पिटलभन्दा बढी तलब भत्ता दिएर राखिएको छ। त्यसको मतलब उनीहरूले त्यहाँ पूर्णकालीन समय त्यहीँका बिरामीहरूका सेवामा खर्च गरून् भनेर गरेको होइन। तर उनीहरू 2 बज्नुभन्दा पहिला नै विभिन्न नर्सिङ होमहरूमा पुगिसक्छन्। त्यही भएर त्यहाँ आउने सबै बिरामीहरूले डाक्टरहरूको सस्तो र सुलभ अनि स्तरीय उपचार सेवा प्राप्त गर्न सक्दैनन्। डाक्टर भगवान कोइराला जस्ता इमान्दार सच्चा राष्ट्रका सेवकलाई समेत इमान्दारीपूर्वक काम गर्न नदिने डाक्टरहरूलाई नियमअनुसार कारवाही गर्न सक्नुपर्छ। सबै डाक्टर स्वार्थी हुँदैनन् र सबै डाक्टरहरू जनताका सच्चा सेवक हुँदैनन्। त्यसैले यी दुवै थरीलाई जनताले चिन्न सकेर त्यही अनुसार दण्ड र पुरस्कारको व्यवस्था गरौँ। विभिन्न विभाग, मन्त्रालय तथा कार्यालयहरूको त केही हदसम्म अख्तियारले पनि कारवाही गर्न पाउँछ, तर न्यायालय, बारहरूको भ्रष्टाचार अख्तियारले कारवाही गरेको थाहा छैन। सर्वोच्चको एउटा मुद्दा दर्ता गरेर पेशी गरेको मात्रै वकिलले दसौँ हजार रुपियाँ लिएको भुक्तभोगीहरू सुनिन्छ। हरेक पेशीमा पैसा माग्ने काम पनि वकिलहरूले गरिरहेका हुन्छन्। यो अनियन्त्रित रूपमा लिने गरेको रकमको भरपाई बिल केही हुँदैन। यसको नियन्त्रण कसले गर्ने गरेको छ? गाउँमा भएका 1-2 बिघा या बजारमा भएका 1-2 कट्ठा या 1-2 रोपनी जग्गा विवादमा वकिलको पैसा तिर्दा तिर्दै जग्गाको मूल्य सिद्धिसकेको हुन्छ। अनि त्यही जग्गा वकिललाई उसको महँगो दस्तुरको भुक्तानी गर्ने नाममा पास गरेर दिनुपर्ने बाध्यता हुन्छ। त्यही बिना बिल भरपाई अत्यधिक रकम असुल्न पाइने देखेर धेरै वकिलहरू जग्गा किनबेच गर्ने कारोबारमा लागेको देखिन्छ। काठमाडौँमा जग्गाको कारोबारमा वृद्धि भएपछि वकालत पास गरेका धेरैजसो वकिलले यही जग्गाको काममा हात हालेर सर्वसाधारण मानिसको साधारण जग्गा किनबेचदेखि जग्गा विवादमा परेका मुद्दाबाट लाखौँ लाख कमाई काठमाडौँमा ठुला ठुला महल बनाउन सफल भएका देखिएका छन्। कति जग्गा धनीहरू सुकुम्बासी भएका पनि छन्। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख उपाय भनेको भ्रष्टाचारीलाई कडा कारवाही नै हो। भ्रष्टाचारका प्रमुख दोषी सम्बन्धित कर्मचारी हुन्, जसले हुने कामलाई पनि अनेक थरीको बहानामा काम नगरिदिने, भुलाउने अनि जनतालाई घुस दिन बाध्य पार्ने गर्छन् कर्मचारीहरू। यिनै कर्मचारीहरूले नेतालाई पनि नीतिगत रूपमा भ्रष्टाचार गर्न सिकाउँछन्। कर्मचारी भ्रष्टाचारबाट उम्किन विभिन्न दलका भातृ सङ्गठनहरूको सदस्यता लिएर भ्रष्टाचारबाट उम्किरहेका छन्। अनि किन समयमा अख्तियारमा प्रमुख आयुक्तहरू नियुक्त गर्ने? यसबाट भ्रष्ट नेता र कर्मचारीलाई मात्र फाइदा पुगिरहेको हुन्छ। खालि सोझा साझा कर्मचारी मात्र घुस खान नपाउने विभाग, कार्यालय तथा दुर्गम स्थानहरूमा घुमिरहन्छन्। अनि आम्दानी नभएपछि यस्ता कर्मचारीका छोराछोरी पनि सरकारी स्कुलमा पढ्दै अनि बल्ल तल्ल एसएलसीमा पास भएका हुन्छन्। त्यसपछि प्रतिस्पर्धा गरेर जागिर पाउँदैनन्। अन्त्यमा कुनै पार्टीको झोले कार्यकर्ता हुँदै पछि गएर अरब मुलुकमा श्रम बेच्न बाध्य हुन्छन्। अर्कोतिर घुस खाने ठाउँमा कार्यरत सानै तहका कर्मचारीका छोराछोरी पनि राम्रा बोर्डिङ स्कुलहरूमा पढ्ने मौका पाउँछन्। यिनैका छोराछोरी डाक्टर, इन्जिनियर पनि हुन्छन्। साथै विकसित देशहरूमा माथिल्लो तहमा अध्ययन गर्ने तथा जागिर खाएको पनि देखिएको छ।
यो दुई थरी घुस खाने र नखाने अर्थात् पैसा कमाउने नकमाउने कर्मचारीभित्रको विभेदले समाजमा नकारात्मक सन्देश दिइरहेको छ। समाजमा अहिले जसरी भए पनि प्रशस्त पैसा कमाउनै पर्ने प्रवृत्ति ज्यादै नराम्रोसँग बढिरहेको छ। समाजको एक समूह जेनतेन गरी दुःख सुख दुई छाक खान पुर्याउनेछ। अर्को समूह प्रशस्त आम्दानी गर्ने, जसले अवैध तरिकाबाट भए पनि प्रशस्त पैसा कमाएर मोजमस्ती गर्न पुग्ने समाजका थालु हुन खोज्ने बीचको भेद बढ्दै जाँदैछ। यसको मूल कारण पनि भ्रष्टाचारले गाँजेको समाज नै हो। यसलाई हटाउँदै शोषणरहित भ्रष्टाचाररहित समाजको सिर्जना गर्न अहिलेका नेतृत्वमा भएका प्रमुख नेताहरूबाट सम्भव देखिएको छैन। सानातिना भन्दा ठूला भ्रष्टाचारीलाई सशक्त कारवाही गर्ने नयाँ बन्ने संविधानमा नीति बनाएर भए पनि भ्रष्टाचारको जरो उन्मूलन गर्न सकिन्छ। केन्द्रबाट जिल्लामा पठाउनु पर्ने बजेट केन्द्रमै बिल भरपाई बनाएर खर्च गर्ने अनि कागजमा काम गरेको देखाएर जमिनमा कुनै काम नगर्ने सम्बन्धित कार्यालय प्रमुख लगायतका लेखापाल समेतका कर्मचारीलाई मात्र सख्त कारवाही गर्न सक्नुपर्छ। नीति बनाई भ्रष्टाचार गर्ने माथिल्लो दर्जाका कर्मचारीलाई पनि कारवाही गर्न सक्ने नियम संविधानमा उल्लेख गर्नैपर्छ। त्यसको मुख्य उदाहरण निजामतीका विशिष्ट कर्मचारीले अवकाश हुनुभन्दा केही दिन अघि मात्र राजीनामा दिएमा 4000 रुपियाँसम्म थप पेन्सन पाउने भनी उल्लेख गर्नु पनि नीतिगत भ्रष्टाचार हो। यो त हद नै जस्तो लाग्छ। भोलिपल्ट अवकाश हुँदा अरू सरह पाउने, तर अवकाश हुनुभन्दा 2-4 दिन अगावै राजीनामा दिएर जाँदा यत्रो फरक पनि हुन्छ। यस्ता नीति बनाउने स्वार्थी कर्मचारीलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।